Sponsor by Tyson Real Estate. हामी बनाउँछौँ तपाईँको सपनाको घर। घर जग्गा खरिद बिक्री र भाडाको लागि सम्झनुहोस् सधैँ Tyson Real Estate. Cleaning partner Hasina Group प्राली, सुन्दर हरेजा 5 मोरङ, सफाइको लागि हसिना। प्रिन्टिङ पार्टनर श्रेष्ठ प्रिन्टर्स, धरान 9 Gautam Path. Digital print, screen print, cup print लगायत सम्पूर्ण प्रिन्टिङका कामका लागि सम्झनुहोस् श्रेष्ठ प्रिन्टर्स। एभरेस्ट कफी गफ विथ मिलनको यो नयाँ एपिसोडमा आज हामीसँग हुनुहुन्छ कवि र उहाँको फालेलुङ र काबेली बजार पनि बजारमा उपलब्ध छ। कविता सङ्ग्रह र नयाँ कृतिहरू आउने क्रम नै छ, सायद चाँडै बजारमा ल्याउनुहुन्छ होला। फालेलुङ र काबेली बजारका सर्जक, कविता सङ्ग्रहको सर्जक कवि सन्तोष थेबे हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भन्दा पनि कफी खाउँ, कफी पिउँ भन्न चाहेँ मैले।
नमस्ते। हुन्छ, नमस्ते।
दाइ कफी पिउँ।
हुन्छ।
दाइ कुरा कताबाट सुरु गरौँ जस्तो लागिरहेको हुन्छ दाइहरूसँग चाहिँ। दाइ रङ्गकर्मी हो खास, र अघिल्लो समयमा र पछिल्लो समय कवि र परिचय बनाउनु भएको छ र परिचित हुनुभएको छ। त्यसो हुँदाखेरि रङ्गमञ्चका केही कुराहरू सुनौँ न दाइबाट।
उहिले हाम्रो पालामा हामीले रङ्गमञ्च गर्नु भनेको चाहिँ न हामीसँग त्यस्तो प्राविधिक रूपमा तालिम थियो, न बुकर नै थियो, न त्यस्तो कुनै एउटा जान्ने प्रशिक्षक नै थियो। केही पनि नहुँदा नहुँदै पनि हामीसँग चाहिँ कोरा रहरहरू मात्र थिए। त्यही कोरा रहरहरूलाई को आधारमा हामीले अन्धाधुन्द रूपमा नाटकहरू गऱ्यौँ। हाम्रा केही रहरहरू पुरा भए। र अहिले तपाईँहरूलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँहरूसँग सब थोक छ, गुरु पनि छ, टेक्स्ट छ, सब कुरो छ है। तर हामी चाहिँ के भन्छ भुइँ फुटुवा जस्तो भएर चाहिँ त्यतिखेर नाटकमा लागेका थियौँ। त्यो सम्झिन्छु, अचम्म लाग्छ।
यो कफी खाँदै गफ गर्ने मात्र हो खास। त्यसो हुँदाखेरि दाइको रचना सुनौँ जस्तो लाग्यो मलाई है। त्यो हुँदाखेरि रचनैबाट सुरु गरौँ जस्तो लाग्यो।
हुन्छ। कविता अभिशप्त सपनाहरू। यदि रहरहरू सपनामा मात्र फुल्न अभिशप्त छन् भने, यदि रहरहरू सपनामा मात्र फुल्न अभिशप्त छन् भने हरेक रात सिरानीमा पोखिने जुनलाई मजेत्रोले सोहोरेर राख। हरेक रात सिरानीमा पोखिने जुनलाई मजेत्रोले सोहोरेर राख। जिन्दगीभरि जागा बसेको आँखालाई फकाई फुलाई सपनाको डिलमा राखेको छु। अब एक लामो शीतकालीन निद्रामा जाँदैछौँ हामी, यदि रहरहरू सपनामा मात्र फुल्न अभिशप्त छन् भने। धन्यवाद।
यति रहरहरू सपना मात्र फुल्न अभिशप्त छन् भने दाइ यसको रचना गर्भतिर जाऊँ न, के के छ
त्यही त यो रचना गर्भ चाहिँ मलाई कहिलेकाहीँ हुन्छ पनि हुँदैन पनि जस्तो लाग्छ। तर मनमा एउटा चिज चाहिँ के चाहिँ भइरहेको हुन्छ भन्दाखेरि दिनमा एउटा लेखिरहौँ, भोलि पनि लेखौँ, पर्सि पनि लेखौँ भइरहेको हुन्छ। दुई चार दिन लामो समयसम्म नलेख्दाखेरि किन पो लेखिनँ जस्तो लाग्छ। अनि त्यसो हुँदाखेरि कुनै एउटै सानो घटना अनि एउटै सानो शब्द, एउटा चाहिँ सानो त्यो आगोको झिल्का जस्तो तरङ्गहरूले, सोचहरूले चाहिँ कहिलेकाहीँ कविताहरू बनाइदिन्छ। मेरो चाहिँ रचना गर्भ भन्नु नै त्यही चिजहरू हुन्। तर कहिलेकाहीँ आम मान्छेकामा घटित घटनाहरूले पनि एउटा कवि मनलाई छुन्छ, त्यो चिज पनि हो। र सायद यहाँ पनि त्यो चिज आएको छ कि जस्तो लाग्छ।
दाइ? तपाईँ अघिल्लो समय लामा कविताहरू लेख्नुहुन्थ्यो है, र लामो कविताहरूमा पनि तपाईँको राम्रो छ, र पछिल्लो समय छोटा कविताहरूमा सर्ट पोइन्टमा लागि पर्नु भएको छ। खास के हो यो चाहिँ?
यो मैले सोचेर नै यसो गरेको हुँ। यसको दुई तिनवटा कारण छ। एउटा कारण अहिले फेसबुकको जमाना हो, यसमा सबै मान्छेमा चाहिँ के छ भने मान्छेले प्राय लामो कविता नपढेर छोटो कवितै एन्जोय गर्ने, छिटो मिठो गर्ने त्यो एउटा भएको हुनाले एक। दोस्रो कुरा चाहिँ मैले लामो छोटोको सङ्ग्रह काबेली र फालेलुङ र काबेली बजारमा निकालिहालेँ। अबको निकाल्दाखेरि चाहिँ कम्तीमा प्रेमिल अनि छोटो छोटो कविताहरूको सङ्ग्रह होस् भन्ने मेरो भित्री मनचाहे भएर नै मैले छोटो लेखेको र अब आउने किताब, मेरो किताब चाहिँ लगभग छोटो कविताकै सङ्ग्रह हुन्छ।
छोटो कविताको सङ्ग्रह जस्तो छोटो कविता र लामा कवितामा फरक चाहिँ के?
फरक के पनि हुँदैन। अब रिडरले कहिलेकाहीँ व्यस्त समय छ भने लामो कवितालाई टाइम दिन सक्दैन, तर छोटो कविता चाहिँ एट एनी टाइम उनले पढ्न सक्ने भयो। जस्तै फेसबुकमा मैले राखेको छैन, सर र पढ्यो, अर्को स्क्रलिङ गर्यो, अर्को पढ्यो, स्क्रलिङ गर्यो, यो एउटा चाहिँ उयो हुन्छ। तर लामो छोटो भनेर त्यस्तो हुँदैन, जस्तै यस्तो लम्बाइमा मात्र उयो नै हो। तर छोटो कविताले पनि धेरै लामो कुरो भनेको हुन्छ। कहिलेकाहीँ लामो कविताले पनि भन्नुपर्ने कुरो के पनि राखेको हुँदैन। त्यो कुराहरू चाहिँ अलिक गम्भीर छन्।
ए दाइ, कस्तो दाइहरूको कविताहरू पढिरहँदाखेरि पछिल्लो समयको सन्तोष थेबे दाईको पछिल्लो समयको कविताहरू पढ्दा चाहिँ प्राय प्राय प्रेमिल कविताहरू हुन्छ, प्रेम सम्बन्धी नै कविताहरू हुन्छ होइन। त्यो हुँदाखेरि यो चाहिँ वैशमा छुटेका प्रेमिकाहरूको अनुहार सम्झेर लेखिएको हो कि कसो पो दाइ?
त्यो कस्तो हुँदो रहेछ भने मान्छेको आफ्नो पकड हुँदो रहेछ क्या। कसैले गरिबीमाथि होइन, कसैले राजनीतिक नाराहरूमाथि, कसैले के माथि, कसैले के माथि, आफ्नो एउटा मजबुत एउटा लेखन हुँदो रहेछ। र त्यस्तैमा मेरो लेखकीय मजबुती चाहिँ यो अलि प्रेमिल कविताहरूमा धेरै जमेको चाहिँ मैले साथीहरूबाट पनि पाएँ, म आफैले पनि त्यो कुरो चाहिँ नजिकबाट देख्न पाएँ। अनि त्यसो गर्दा यहाँ चाहिँ मेरो हात अलिक राम्रोसँग चल्दो रहेछ, मेरो भाव मिल्दो रहेछ, मेरो सोच मिल्दो रहेछ। त्यसले गर्दा पनि मैले प्रेमिल कविताहरू ज्यादा लेखिरहेको छु। दोस्रो कुरो चाहिँ यो आफ्नो भोगाई पनि हो। मलाई एकदम प्रिय लाग्छ प्रेमिल कविताहरू। मलाई जीवनको एकदमै त्यो नरम चिजहरू जस्तो लाग्छ, यो चिज वैश्विक हो जस्तो लाग्छ मलाई। विश्वको सब मान्छेहरूलाई यो चिजले छुन्छ। प्रेम नभएको दुनियाँ कहाँ छ र? यदि प्रेमै नहुँदो भने त हाम्रो संसार, सभ्यता हामी कल्पना पनि गर्न सक्दैनौँ। यही प्रेम भन्ने चिजले हामीलाई बाँधेर राखेको छ जस्तो लाग्छ र संसारको मान्छेहरूको एउटा सिङ्गो भाषा भनेकै प्रेम हो जस्तो लाग्छ। अनि त्यही कारणले पनि मैले यसलाई चाहिँ आफ्नो विषयवस्तु बनाएको छु। र अघि तपाईँले भन्नुभएको थियो कि तपाईँको आफ्नै केही अब वयस्का कुराहरूले पनि तपाईँलाई भन्नुभयो, त्यो कुरो एक हदमा सही पनि हो। मैले मेरो वयसमा मेरो पार गर्दै आएको जिन्दगीका केही रमाइला रमाइला क्षणहरू छन्, त्यहाँबाट एउटा स्रोत निकाल्छु क्या। जति निकाल्छु त्यो कहिले सिद्धिँदैन, जति निकाल्छु कहिले सिद्धिँदैन, त्यो एउटा न एउटा वेसबाट चाहिँ फुलिरह आउँछ, फुलिरह आउँछ। र त्यो तपाईँले भने जस्तै ठ्याक्कै मेरो पहिलाको वयसको प्रेमहरूमा म कता कताबाट त्यो चिजहरू निकाल्छु र लेखिरहेको छु। यो सही कुरो हो।
त्यसो भए प्रेमको कुरा भएको होइन, मलाई कार्यक्रमको एउटा सेगमेन्टतिर लानु मन लाग्यो तपाईँलाई, र त्यो कार्यक्रमको सेगमेन्ट छ किन झुट बोल्नु। केही प्रश्नहरू छन् त्यहाँनिर, त्यो प्रश्नहरू चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ र मलाई दिनुपर्ने हुन्छ। र यो आएको छ यहाँनिर केही ठान प्रश्नहरू छ। प्रेमका कुरा हुँदा हुँदै अब त्यतै त्यतै जोडौँ जस्तो लाग्यो यो कुराहरू पनि। दाइ, यहाँ सोधिएको प्रश्नहरू चाहिँ तपाईँलाई झुट बोल्न पाउनु हुँदैन। ठ्याक्कै कस्तो परेछ भने तपाईँको पहिलो प्रश्न यस्तो रहेछ, तपाईँ केटाहरूको म्यासेज रिप्लाई दिनुहुन्न रे, यो आरोप हो। तपाईँ केटाहरूको म्यासेज रिप्लाई दिनुहुन्न रे, केटीहरूको मात्र दिनुहुन्छ अरे।
एक हदमा यो सत्य नै हो। के छ भने मान्छे खासमा अब यो थर्ड जेन्डरलाई छोडेर कि चाहिँ हेट्रोजेनस भयो कि चाहिँ होमोहरू भयो होइन। अब म चाहिँ प्योरली चाहिँ हेट्रोजेनस भएको हुनाले मेरो नेचुरल एट्र्याक्सन कहाँ हुने भयो भन्दा फिमेलमा हुने भयो। त्यसले गर्दाखेरि पनि सायद मेलहरूलाई मैले केही हदमा बाइकट गरेँ होला, तर म I feel more enjoy to be engage with the female than male क्या। त्यो चाहिँ सही कुरो हो, उहाँहरूले भन्नुभएको कुरो एकदम सही कुरो हो। म किन ढाक्नु
अर्को पनि टिपौँ दाइ, अर्को के छ कसो छ है?
ल,
दाइलाई अर्को प्रश्न रहेछ, वैशाखै कुरा गर्दाखेरि उमेरमा खुब चिठी लेख्नुहुन्थ्यो अरे, उमेरमा खुब चिठी लेख्नुहुन्थ्यो अरे, एउटै चिठी धेरैलाई दिनु पनि भएको छ अरे।
अब मैले होइन भनेर त कसरी भन्नु, यो गरियो पनि, तर गर्दाखेरि मलाई खास ग्लानी यो भन्दा पनि ज्यादा रमाइलो लाग्थ्यो। म आफै फन्नी टाइपको मान्छे थिएँ। मैले त्यसरी प्रेम प्रस्तावहरू लेखेर राख्थेँ। अर्को प्रेम पत्र लेख्नु धेरै समय लाग्ने, त्यतिखेर अब अप्ठ्यारो थियो। अनि त्यसले गर्दाखेरि त्यही माथि चाहिँ त्यो नाम काट्यो अनि फेरि अर्कोलाई दिने, त्यही नाम काट्यो अर्कोलाई दिने, यो काम गर्थेँ म, एकदम गरेकै हो मैले चाहिँ।
अनि दाइ यहाँनिर कस्तो जोड्नु मन लाग्यो क्या मलाई, त्यो त्यही आँखै अगाडि नाम काटेर दिनुहुन्थ्यो र आजभोलि उहाँहरूसँग चाहिँ भेट्नुहुन्छ कि हुँदैन, जो जसको हातमा चाहिँ तपाईँको चिठी पुगेको थियो?
उहाँहरूसँग लगभग अब अहिले भेट त भएको छैन, तर कसै कसैसँग भेट हुन्छ। भेट हुँदाखेरि अब पनि कस्तो भने सबै साथीहरू नजिक हुँदैनन्, समय परिस्थितिले गर्दा कोही धेरै टाढा भएको हुन्छ, कहिले नजिकको साथी पनि टाढा र कहिले टाढाको साथी पनि नजिक भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज त एउटा त्यही बेलाको त्यही क्षणको एउटा सानो जोक जस्तो ख्याल ठट्टाको रूपमा मात्र उहाँहरूले पनि हेर्नुभएको छ र त्यसलाई गम्भीर रूपमा लिए जस्तो लाग्दैन मलाई।
सामाजिक सञ्जालमा जोडिनु भएको छैन दाइ?
सामाजिक सञ्जालमा त जोडिएको छु, अब जोडे त्यो काम अब त्यो नजोडिने त कुरै भएन होइन। त्यसबाट पनि मैले रमाइलो लिएको छु। तर के छ भने नि, यो पनि एउटा कला हो कि जस्तो लाग्छ अहिले कहिलेकाहीँ। कसैलाई यो चिज फाप्दै फाप्दैन, अर्थात् त्यसलाई कसरी चाहिँ आकर्षक बनाउने होइन भन्ने चिज हुँदैन। कसैको त्यत्तिकै अब के भन्ने, अब त्यो एक्लै अर्कालाई चाहिँ लामो समयसम्म लान पनि सक्दैनन्। र मैले चाहिँ गरिरहेकै छु।
दाइ अर्कोमा जाउँ है हामी। हाम्रो तेस्रो प्रश्न तपाईँलाई, मैले देब्रे हातले तेस्रो प्रश्न के रहेछ भन्दाखेरि विवाहभन्दा अगाडि कतिजना प्रेमिका बनाउनु भयो भन्ने रहेछ। किन झुट बोल्नु हो होइन, किन झुट बोल्नुहुन्छ तपाईँ? थाहा छ मलाई तपाईँ झुट बोल्नु हुँदैन।
बिहाभन्दा अगाडि मैले कसैसँग प्रेम भयो पनि, कसैसँग भएन पनि, तर धेरैबाट चाहिँ मैले प्रेम पाइनँ। धेरैलाई मैले मन पराएको थिएँ, धेरैबाट रिजेक्ट नै भएँ म। र त्यसलाई म त्यो सब कारणले गर्दा म निराश चाहिँ भइनँ है, किनभने म आफू सोच्थेँ ठिकै छ नि त होइन, उनीहरूले छानेनन्, उनीहरूको लागि म रुचिकर भइनँ भने अरू कोही त होला नि मलाई पर्खेर बसिरहेको भनेर सोच्थेँ। र जिन्दगीलाई जसरी पनि अन्तिममा मैले बिहा गरेको श्रीमती पनि अब मैले प्रेम गरेर ल्याएको हो, त्यही जिरो त्यस्तै हो।
त्यो प्रेममा चाहिँ कस्तो रहेछ भने दाइ, कहिलेकाहीँ दाइहरूसँगै बसिरहँदाखेरि यो अलिकति आउट कुरो पनि भयो होइन, कफी खाँदै हामी कफी पिउँदै कुरा गर्ने भएको भन्दाखेरि अब यो खास कफी खाएर कफी पिएर गर्ने कुरा भएको कफी गफ हो, दाजुभाइहरू रमाइलो गरौँ भन्ने नै हो। अनि दाइको एउटा किस्सा रहेछ क्या, त्यो किस्सा चाहिँ के हो थाहा छैन मलाई। दाइ टक्क भाउजूलाई माग्नु जाँदाखेरि एकजना साथी लिएर जानुभएको थियो अरे।
हजुर।
अनि भाउजूले चाहिँ लिम्बू केटो आउँदैछ मलाई माग्नु है भनेर घरमा भन्नुभएको थियो अरे। तपाईँ टक्क गएर बाहिर बसिरहँदाखेरि तपाईँको ससुरा सर आएर चाहिँ अनि टक्क केही नबोली भित्र छिर्दा चाहिँ अनि भाउजूलाई भन्नुभएको थियो अरे के, अनि लिम्बू केटा माग्नु आउँछ भनिस् होइन, छैन त भन्नुहुन्थ्यो अरे। यो के हो, वास्तविक हो दाइ?
एकदम वास्तविक हो। अब यसको के छ भन्दाखेरि कसैको अनुहारको बनावट के के कुराहरू हामीले सोचेको जस्तो एउटा सामाजिक मानक अनुसारको हुँदैन। अनि त्यस्तैमा म पनि एकजना परेछु। जस्तै नर्मल्ली के छ भने आर्यन र मङ्गोलको कुरो गर्दाखेरि म मङ्गोल त हुँ, तर म आर्यन जस्तो देखिन्छु। त्यसले गर्दाखेरि धेरै मान्छे झुक्किएका छन् नयाँ मान्छेहरूसँग भेटघाट हुँदाखेरि। त्यस्तैमा मेरो ससुरा पनि झुकिन भयो, त्यो सही कुरो नै हो, एकदम सही कुरो।
दाइ अर्को प्रश्नतिर जाउँ हामी।
ल,
है जस हामीसँग पाँचवटा प्रश्न छ, तपाईँको यो चौथो प्रश्न रहेछ। चौथो प्रश्न के रहेछ भन्दाखेरि मैले भने तपाईँ कविद्वयसँग सुदीप पाखरिन र देवान किराँतीसँग एकदमै नजिक हुनुहुन्छ। दुईजना मध्ये एकजना छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
डेफिनेटली सुदीप पाखरिन, किनभने सुदीप पाखरिन नभएको भएदेखि म कवि हुँ भनेर चिनिने पनि थिएन। उनकै चाहिँ प्रेम, उनकै त्यो एउटा प्रेरणाले गर्दाखेरि आजसम्म उनको सङ्गतले गर्दा म यहाँसम्म छु। यसमा मलाई ढाँट्नुपर्ने कोही पनि छ, दुनियाँलाई यो चाहिँ के थियो जगजाहेर भएको कुरा हो। त्यसले गर्दा डेफिनेटली अब देवानजीहरू भनेको पनि साथी नै हुन् होइन, उहाँहरू साथी हो, तर सुदीपजी र म भनेको चाहिँ साथीभन्दा मोर अरू केही पनि हौँ कि जस्तो लाग्छ अहिले चाहिँ
कस्तो तपाईँहरूको बन्डिङ छ एउटा त्यहाँनिर।
एकदमै। र हामीले लामो समय सहयात्रा गरिरहेको छौँ एकदमै है, सेयरिङ गर्छौँ हामी, मैले लेखेको कस्तो भयो उनले मलाई सुनाउने, किताबहरू सेयर गर्ने, अनि ठ्याक्कै अब त्यो हाम्रो त्यो कृष्ण पाखरिन डबलीमा बसेर चिया खाँदै गफहरू गर्ने साथीहरूसँग, त्यो त्यत्तिको मिठो वातावरण त अरू साथीहरूसँग मैले पाएकै छैन।
त्यसो हुनाले हामी अर्को प्रश्नतिर जान्छौँ। अन्तिम प्रश्न हुनसक्छ त्यो। र अन्तिम प्रश्न के छ तपाईँलाई भन्ने, यस्तो यो प्रेमकै कुराहरू नै अलिक बढी ज्यादा प्रश्न रहेछ है।
धेरै धेरको
त्यसो हुँदाखेरि यो पनि त्यही प्रेमकै प्रश्न छ। विवाहपछि अरू स्त्रीलाई नजर लगाउनु भयो कि भएन?
नभन्दा हुँदैन।
होइन, किन झुट बोल्नु होइन, के अब
यो के छ भने नि, बिहा पछाडि मैले अरू स्त्रीलाई आँखा लाएँ कि लाइन भन्ने भन्दा पनि संसारको आँखा लाउने आँखा भएको मान्छेहरूले चाहिँ आँखा लाउँछन् कि लाउँदैनन् भन्ने कुरो पनि एउटा क्वेसन हुन्छ जस्तो लाग्छ। ए this naturally हो है। हिन्दीमा एउटा उखान छ क्या, के अरे टिभी अपना देखो बीबी दूसरा देखो भन्ने उखान त्यसै बन्या होइन होला। डेफिनेटली म मात्रै होइन, संसारको सब मान्छेले अपोजिट सेक्सलाई, अर्को फिमेलहरूलाई मन पराउने, रमाइलो गर्ने यो चिजहरू चाहिँ नेचुरल हो जस्तो लाग्छ, तर त्यसको पनि एउटा सीमा हुनुपर्छ जस्तो लाग्छ।
सीमा हुन्छ। हस् दाइ, हाम्रो यो सेगमेन्ट सकिएको छ। हामी कफी पिउँछौँ, कफी खाँदै कफी पिउँदै गफिन्छौँ र तपाईँको दोस्रो रचना सुन्छौँ।
दोस्रो कविताको शीर्षक छ काँचको पर्दा।
काँचको पर्दा।
अक्सर यी काँचका पर्दाहरूमा नाचिरहने मायावी आँखाहरूले, अक्सर यी काँचका पर्दाहरूमा नाचिरहने मायावी आँखाहरूले धेरैपल्ट जलेको छु, धेरैपल्ट दुखेको छु। आहा, यो काँचको अन्तिम पर्दा कसैले उठाइदिए भ्रमहरूको जङ्गलमा कति आगो लाग्दो हो, आँखाले आँखोलाई कति पोल्दो हो, आगो आफ्नै तातोसित कति जल्दो हो। आहा, काँचको पर्दा कसैले उठाइदिए। धन्यवाद।
काँचको पर्दा कसैले उठाइदिए। त्यही कस्तो भने मलाई चाहिँ के लागिरहेको हुन्छ भने कविता, एउटा कविता लेख्न तपाईँलाई कति समय लाग्छ जस्तो लाग्छ क्या। कुनै पनि एउटा सर्जकले आफ्नो सिर्जना त बच्चा हो र त्यो सिर्जना जन्माउन चाहिँ कति समय लाग्छ तपाईँलाई?
पहिलो झट्का नै सबथोक हो, पहिलो झट्कामा सबथोक आइसकेको हुन्छ, पछि त त्यसलाई रिराइट गर्ने, पलिसिङ गर्ने मात्रै हो। मेरो हकमा चाहिँ म चाहिँ त्यसो गर्छु, किनभने अब फर्स्ट फिलिङ जब मलाई आउँछ त्यसलाई म कागजमा लेख्छु, त्यो लेखिएको सबै पूर्ण हुँदैनन्, अनि पछि त फिनिसिङ टच मात्र हो। तर कहिलेकाहीँ मलाई राम्रो थाहा छ मेरो कविता महिनौ दिन थन्किएर नबनेका पनि छन्, 2 दिन 3 दिन 4 दिन यसरी लाग्छ, कोही एक बसाइमै पनि हुन्छ, त्यो परिस्थिति अनुसार हुन्छ।
जस्तो अहिलेको परिचय भएको सन्तोष थेबे र त्यति बेला परिचयविहीन सन्तोष थेबे कस्तो थियो?
गाह्रो थियो त्यतिखेर, म एक हिसाबले डिप्रेसन जस्तो पनि थियो मलाई है, मैले अब केही पनि गर्न सकिनँ, केही गर्न नसकिने रहेछ भनेर त्यतिकै भौतारिरहेको स्थितिमा सुदीपजीले मलाई एउटा प्लेटफर्म दिनुभयो। सिधै भने, सन्तोष तिमीले पहिला पहिला लेखेको कविताहरू होलान्, त्यो कविताहरूको एउटा सङ्ग्रह निकाल, त्यो सङ्ग्रह निकालेपछि एउटा तिम्रो चाहिँ परिचय बन्छ। नभन्दै त्यही पनि भयो, त्यही भयो। अब आजको दिनसम्म फालेलुङ र काबेली बजार भन्ने कविता सङ्ग्रहको क्रेडिट खाँदै बसिएको छ। त्यही हो, त्यसले गर्दा मान्छे दुई चारजना साथीभाइहरूले, साहित्य अनुरागीहरूले चिन्छन्, कार्यक्रमहरूमा गइन्छ, लेखी पनि राखिएको छ। म सन्तुष्ट छु, खुसी छु।
जस्तो समाजले कवि, कलाकर्मी, साहित्यकर्मीलाई हेर्ने नजर चाहिँ के पाउनु भएको छ दाइ तपाईँले?
यो यस्तो हुँदो रहेछ, एक हामी कुन समाजमा हुर्किरहेका छौँ, हाम्रो समाजमा शिक्षित मान्छेहरू कति छन् होइन, त्यो चिजमा भर पर्छ। जब समाज एकदमै हुन्छ त्यसपछि मात्र यो कला साहित्य यस्तो चिजहरूको चाहिँ ले चाहिँ उर्वर ठाउँ पाउने रहेछ। अब आम मान्छेहरू अशिक्षामा छन्, आम मान्छेहरू गरिबीमा छन्, आम मान्छेलाई बिहान के खाउँ बेलुका के खाउँ भइरहेछ भने तिनीहरूले कहिले पनि कलाको विषयमा, साहित्यको विषयमा, चित्रकारिताको विषयमा, यावत कुराहरूमा, ललित कलाको विषयमा सोच्न सक्दैनन्। र लगभग हाम्रो समाज पनि करिब करिब त्यस्तै हो। र पनि अब मैले बुझेको चाहिँ हामी थोरै साहित्यकारहरू छौँ, कलाकर्मीहरू छौँ। हामीले सङ्घर्ष गरेर एउटा लामो यात्रा चाहिँ मा अझै पनि सङ्घर्ष गरिरहनु पर्ने स्थिति चाहिँ छ। यो ठुलो चुनौती हो। यो चुनौतीबाट पछि हट्न पनि सकिँदैन। र आम मान्छेले अहिले तत्कालै के सोध्छ भने मैले कविता लेखेँ, मैले साहित्य लेखेँ, मैले कला गरेँ, मैले के पाएँ त, मेरो जीवन नै असुरक्षित छ, मेरो भविष्य असुरक्षित छ भनेर लाग्ने मान्छेले चाहिँ नलागेर राम्रो, किनभने गाह्रो छ यो चिज।
त्यसो हुँदाखेरि हाम्रा स्पोन्सरहरूले तपाईँको लागि केही उपहारहरू दिनुभएको छ, म त्यो उपहार तपाईँलाई दिन्छु। त्यो भन्दाखेरि केही उपहारहरू छ। यो उपहार चाहिँ हसिनाको तर्फबाट, यो हसिना हार्पिको, यो चाहिँ हाम्रो क्लिन पार्टनरको तर्फबाट तपाईँलाई दिएको सफाइको लागि हसिना भनेर यो तपाईँलाई दिएको छ एउटा यो छ।
धन्यवाद,
त्यो सँगसँगै यो फिनेल पनि छ, यो तपाईँलाई है।
खुसी लाग्यो उहाँहरूले।
र अर्को अब यसको यो चाहिँ सफाइको लागि हो र तपाईँले सफाइ गर्दाखेरि हरेकचोटि चाहिँ हसिनालाई सम्झिनुहोस्। र तपाईँलाई अर्को छ हाम्रो श्रेष्ठ प्रिन्टिङ प्रेसले तपाईँलाई अर्को गिफ्ट दिएको छ। सो
ओहो, सो ब्युटिफुल, मेरो आफ्नै तस्बिर छापिएको, साह्रै गर्व लाग्यो।
यो तपाईँको लागि
म हिँडेको बाटो लामो भए पनि, कष्टकर भए पनि रमाइलो रहेछ, साह्रै गर्वित छु म।
यो हैन केही गर्नु पर्यो भने जस्तो श्रेष्ठ प्रिन्टिङ प्रेसलाई तपाईँले सम्झिन सक्नुहुन्छ।
आहा, राम्रो।
र सफाइको लागि यहाँनिर यसबाट धेरैवटा प्रडक्टहरू उत्पादन हुन्छ, त्यो सम्झिन सक्नुहुन्छ। यो श्रेष्ठ प्रिन्टिङ प्रेस भएको यो तपाईँलाई हाम्रो तर्फबाट र हाम्रा सपोर्टेड क्लिन पार्टनर र प्रिन्ट पार्टनर दुइटैले तपाईँको लागि भनेर उपलब्ध गराएको उपहार हो। त्यसो हुँदाखेरि हामी साहित्यतिरै मोड्यौँ, साहित्यकै कुराहरू गरौँ। जस्तो समाजमा कलाकर्मी साहित्यकर्मीहरूलाई चाहिँ अलिकति बेवकुफ हुन्छ नि, अलिकति हेर्ने नजरहरू फरक छ र पागलको संज्ञा दिन्छ क्या, ए यो पागल यसको काम छैन भनिरहेको हुन्छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो के छ भने नि, हरेक सधैँ मान्छे पनि 24 घन्टामा केही समय चाहिँ कहिलेकाहीँ पागल हुन्छ अरे। यो मनोवैज्ञानिकले नै भनेको कुरा हो। 24 घन्टा मान्छे सधैँ हुँदैन। र यता साहित्य कलामा त 10-15% खुस्किया हुँदैन नि, त्यो मान्छे कलाकारै हुन सक्दैन। त्यसले गर्दाखेरि केही हदमा मान्छे पागल जस्तो हुनुपर्छ र नै ऊ कलामा सफल हुन्छ। किनभने भन्दाखेरि आम मान्छेको सोचभन्दा अलिक फरक आँखाले हेर्नु भनेको त आम मान्छेको लागि त पागलपन नै हो। जस्तै तपाईँ एउटा कलाकार हुनुहुन्छ, हामी साहित्यकार हौँ, कलाकार हौँ भने हाम्रो नजरिया, हाम्रो दुनियाँलाई देख्ने हेर्ने आँखा त फरक हुन्छ आम मान्छेभन्दा। अब यो त्यहाँ पागलपन जोडियो। म चाहिँ पागलपनलाई नेगेटिभली भन्दा पनि पोजिटिभली हेर्छु, तर 100% पागल भएको मान्छे त पागलै हो, बिरामी हो नि त। यो चाहिँ मेरो धारणा हो।
कफी खानु, कफी पिउन आइदिनु भयो, होइन? र कफी पिउँदै गर्दाखेरि यस्तो यस्तो कुराहरू चाहिँ उठ्नु पर्थ्यो है भन्ने लागेको त्यस्तो दाइ?
एउटा चिज चाहिँ मलाई बार बार खटिएको, मेरो आफ्नै परिस्थितिको कारणले गर्दाखेरि मैले लामो समय नाटक गर्न सकिनँ, आउँदा दिनहरूमा पनि सायद सक्दिनँ होला। तर अहिले जो तपाईँहरू हुनुहुन्छ, रङ्गमञ्चमा सक्रिय हुनुहुन्छ, तपाईँहरूलाई अब मञ्चबाट मैले साथ दिन नसके पनि पर्दा पछाडिबाट चाहिँ साथ दिन सकेँ भने मेरा केही नाटक खेल्न नपाएका हुटहुटीहरू, मेरा अधुरा सपनाहरू तपाईँहरू मार्फत चाहिँ पुरा हुन्छ कि जस्तो एउटा आश चाहिँ मसँग अझै पनि छ। यो लागिरहेछ मलाई।
हस् दाइ, कफी खानलाई आइदिनु भयो, कफी पिउन आइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते। हुन्छ हुन्छ, धन्यवाद। यसको साथसाथै तपाईँहरूको यो टेलिभिजन, तपाईँहरूको यो कार्यक्रम अनि त्यसपछि कार्यक्रमको युनिट साथसाथै मलाई प्रेम गरेर इज्जत गरेर चाहिँ जुन तपाईँहरूको स्पोन्सरहरूले मलाई यो कोसेली दिनुभयो, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। नमस्ते।